लोकसेवा टुल्समा यहाँहरूलाई स्वागत छ। आज विशेष त सिटिइभिटी अन्तर्गत फिजिक्सको युनिट वानको sub unit dimension and dimension formula अन्तर्गत रहेका सोधिने महत्त्वपूर्ण एमसिक्यू लिएर उपस्थित भएको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। पहिलो जाउँ, वान नम्बरमा सोधेको छ हामीलाई what is the SI unit of mass भनेको छ। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मास, लेन्थ र टाइमको चाहिँ नि एसआई युनिट के थाहा पाउनुपर्ने हुन्छ है। अब यसको एन्सर चाहिँ अप्सन बी हुन्छ, मासको किलोग्राम हुन्छ। त्यस्तै गरेर लेन्थको एसआई युनिट चाहिँ मिटर हुन्छ भने टाइमको सेकेन्ड हुन्छ। अब यहाँ अप्सन ए ग्राम भनेको चाहिँ यो सिजिएस सिस्टममा हो। ग्राम चाहिँ मासको सिजिएस सिस्टम ग्राम हुन्छ। मिलिग्राम र क्विन्टल भनेको यसका एडभान्स रूपहरू हुन्। त्यही भएर वानको बी एन्सर हुन्छ। टूमा जाउँ हामी। Which of the following is not a fundamental unit भनेको छ। दिएका मध्ये कुन चाहिँ फन्डामेन्टल होइन भनेको छ। मिटर, किलोग्राम, सेकेन्ड र न्युटन भनेको छ। यसको अप्सन डी हुन्छ, न्युटन हुँदैन। जस्तो फन्डामेन्टल भनेको मिटर, किलोग्राम, सेकेन्ड होइन, क्यान्डेला, एमाउन्ट अफ सब्सटेन्स होइन, सोलिड एङ्गल, त्यस्तै गरेर अनि मोल, यी सबै चाहिँ नि फन्डामेन्टल हो। सातवटा छ, त्योभन्दा बाहेक सबै के हुन्छ, डिराइभ युनिट हुन्छ, त्यो ख्याल गर्नु होला। सो यहाँ नभएको अप्सन डी है, न्युटन चाहिँ होइन। This is newton चाहिँ डिराइभ युनिट हो। थ्रीमा जाउँ। The system of unit use primarily in the United State it's is भनेको छ। युनाइटेड स्टेटमा कुन युज गरिन्छ भनेर यसमा भनेको छ। यसको जनरल्ली युनाइटेड स्टेट्समा चाहिँ नि एफपिएस है, फुट, पाउन्ड र सेकेन्ड युज गरिन्छ। युके है, युनाइटेड स्टेट युकेमा फुट, पाउन्ड र सेकेन्ड युज गरिन्छ। जनरली हाम्रो देशमा चाहिँ एसआई युज गरिन्छ, एसआई सिस्टम युज गरिन्छ अथवा एमकेएस, र जनरली अरू इङ्ग्लिस विदेशीहरूमा चाहिँ सिजिएस सिस्टम युज गरिन्छ र तर युकेमा चाहिँ एफपिएस सिस्टम युज गरिन्छ। फोरमा जाउँ। What is the dimension formula force भनेको छ। हामीलाई थाहा छ कि फोर्स भनेको mass into acceleration. So F is equal to एमएबाट तपाईँले युज गर्न सक्नुहुन्छ। मास एम भइहाल्यो, acceleration meter per second square हुन्छ। त्यही भएर फोर्सको एमएलटी माइनस टू, फोरको अप्सन ए हुन्छ answer, option A MLT minus two, त ख्याल गर्नु होला। फाइभमा जाउँ। Convert five meter into centimeter भनेको चाहिँ अत्यन्त सजिलो। एक मिटरमा चाहिँ 100 सेन्टिमिटर हुन्छ, त्यही भएर फाइभ इन्टु हन्ड्रेड सेन्टिमिटर भनेको 500 सेन्टिमिटर, फाइभको ए हुन्छ। सिक्समा जाउँ। Which of the following physical quantity has same dimensional formula as energy भनेको छ। इनर्जीसँग कुन डाइमेन्सनल फर्मुला सेम हुन्छ भनेर भनेको छ। तपाईँलाई थाहा छ कि इनर्जीको डाइमेन्सनल फर्मुला निकाल्न पर्यो। जस्तो इनर्जी भनेको जुन युज, जस्तो one by two MV square पनि युज गर्न सकिन्छ होइन। ML two T minus two है, इनर्जीको ML two T minus two भयो भने अब दिएको कुन हो, पावरको हुँदैन, फोर्सको अहिले भर्खर हामीले भन्यौँ एमएल टी माइनस टू त हुँदैन, मोमेन्टम एमबी त्यो पनि हुँदैन, भनेपछि वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट, त्यही भएर इनर्जी र वर्कको सेम हुन्छ है, सिक्सको बी हुन्छ। सेभेनमा जाउँ। The precise measurement refers to भनेको छ। अब तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि प्रिसाइजले चाहिँ नि दुईवटा बिच कम्पेयर के कति कन्सिस्टेन्ट भनेर भन्ने बुझिन्छ भने एकुरेसीले चाहिँ ट्रु भ्यालुसँग कति नजिक छ भनेर बुझ्नुपर्छ। त्यही भएर अप्सन ए भनेको चाहिँ नि हुँदैन, यो एकुरेसी मेजरमेन्ट हो। Option B how consistent repeated measurement are भनेको छ, त्यही भएर सेभेनको बी हुन्छ है त, how consistent repeated measurement are है। सी हुँदैन, डी पनि हुँदैन, त्यो ख्याल गर्नु होला। अब हामी नेक्स्टमा जाउँ, एट नम्बरमा। The dimension formula velocity भनेको छ। भेलोसिटी भनेको मिटर पर सेकेन्ड। अब हेर्नुहोस्, मिटर पर सेकेन्ड मास नभएको, जस्तो यो बीमा मास छ, सीमा पनि मास छ, डीमा नि मास छैन, तर यसको एन्सर के हुन्छ, meter per second L T minus one, त्यही भएर एटको ए हुन्छ, एटको ए है, त्यो ख्याल गर्नु होला। नाइनमा जाउँ। The SI unit time भनेको चाहिँ अघि मैले भनिहालेँ, लेन्थको मिटर, मासको किलोग्राम, टाइमको सेकेन्ड, त्यही भएर नाइनको सी हुन्छ, एसआई युनिट सेकेन्ड है। मिनेट र आवर भनेको सबै डेराइभ्ड युनिट हो। टेनमा जाउँ। How many gram are in the 2 kilogram?
1 केजीमा चाहिँ नि सय, सरी, 1000 ग्राम हुन्छ। त्यही भएर two into thousand, 2000 gram, टेनको सी हुन्छ। 11 number, which of the following is derived unit भनेको छ। दिएको कुन डेराइभ युनिट भनेर भनेपछि तपाईँले अब कुन चाहिँ फन्डामेन्टल युनिट त्यो थाहा पाउनु पऱ्यो। जस्तो मिटर फन्डामेन्टल हो, किलोग्राम फन्डामेन्टल, सेकेन्ड फन्डामेन्टल। त्यसो भएको हुनाले अप्सन सी पास्कल चाहिँ के हो? डेराइभ युनिट है। पास्कल भनेको प्रेसरबाट आउँछ। टुवेल्भमा जाउँ। The dimension formula of pressure भनेको छ। अब प्रेसर भनेको फोर्स बाई एरिया, होइन? फोर्स बाई एरिया, फोर्स भनेको MLT minus two by area भने एल स्क्वायर। त्यसो भएको हुनाले टुवेल्भको के हुन्छ? ML minus one T minus two है। प्रेसरको dimension formula ML minus one T minus two, force by area. टुवेल्भको ए हुन्छ। थर्टिनमा जाउँ। Convert 3600 second into hour भनेको छ। अब यसमा तपाईँहरूले 36 divide by 60 divide by 60 गर्नु पऱ्यो। Our divide जानु पऱ्यो नि त, त्यही भएर वान आवर हुन्छ है। अथवा वान आवर तपाईँले one into 60 into 60 गर्नुभयो भने सेकेन्डमा गयो, त्यो भने 3600 हुन्छ। त्यसो भएको हुनाले थर्टिनको ए हुन्छ। ठुलोबाट सानोमा जाँदाखेरि मल्टिप्लाई गर्ने, सानो ठुलो जाँदाखेरि डिभाइड गर्ने है। फोर्टिनमा जाउँ। The SI unit of force भनेको छ। फोर्सको एसआई युनिट के हुन्छ भनेर यसमा सोधिएको छ है। फोर्सको के हुन्छ? न्युटन है। इनर्जीको जुल, होइन? वाट भनेको तपाईँलाई थाहा छ, डाइन भनेको जस्तो न्युटनलाई डाइनमा चेन्ज गर्न सकिन्छ क्या। ओके है, फोर्टिनको बी। फिफ्टिनमा जाउँ। Which is the dimension formula of the momentum भनेको छ। मोमेन्टमको डाइमेन्सन फर्मुला, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, एम अनि मिटर पर सेकेन्ड भनेपछि फिफ्टिनको ए हुन्छ है त, एमएल टी माइनस वान। अर्को सिक्सटिनमा जाउँ। Which system of unit is most commonly use in the scientific work worldwide भनेको छ। जनरली हामीले वर्ल्ड वाइड युज गर्ने भनेको एसआई सिस्टम है। एसआई सिस्टम भनेको एमकेएस प्लस अघि बाँकी हुन्छ। एमकेएस भनेको मास, मिटर, किलोग्राम र सेकेन्ड बाहेकका, जस्तो मोल भयो, होइन, candela, ampere, solid angle, plane angle, यी सबै के एसआई युनिट हो। यी युज हुन्छ है वर्ल्ड वाइड। सिक्सटिनको डी। सिजिएस भनेको चाहिँ के हुन्छ? लेन्थलाई सेन्टिमिटरमा अनि मासलाई ग्राममा र टाइमलाई सेकेन्डमा। एमकेएस भनेको मिटर, किलोग्राम र सेकेन्ड। एफपिएस भनेको फुट, पाउन्ड र सेकेन्ड। त्यो ख्याल गर्नुहोस्। सेभेन्टिनमा जाउँ। Which the following quantity has the dimension formula ML two T minus two भनेको छ। अघि योभन्दा अघिको उसमा स्लाइडमा थियो कि जस्तो फोर्स भनेको एमए, फोर्सको ML two T minus two हुन्छ, सरी, एमएलटी माइनस टू हुन्छ फोर्सको, त्यो भएन। बी इनर्जी भनेको चाहिँ नि one by two MV square use गर्नुहोस् त। यसको डाइमेन्सन कति हुन्छ? ML two T minus two। त्यही भएर सेभेन्टिनको बी हुन्छ एन्सर। पावर हुँदैन, पावर पनि यो ML two T minus two होइन। प्रेसर फोर्स बाई एरिया, त्यो पनि होइन। त्यसो भएको हुनाले सेभेन्टिनको बी हुन्छ। एटिनमा जाउँ। The measurement that is consistent but not accurate is said to be भनेको छ। यसको एन्सर के हुन्छ त भन्दाखेरि प्रिसाइज हुन्छ है त। Precise but not accurate, precise हुन्छ। किन भन्दाखेरि एकुरेटसँग मिल्यो भने त्यो एकुरेट हो, तर कन्सिस्टेन्ट भन्ने कुराहरू हुन्छ, त्यो ख्याल गर्नुहोस्। Okay, 19, convert one newton into dyne भनेको छ। तपाईँले इम्पोर्टेन्ट छ। One dyne, sorry, one newton भनेको टेनको पावर फाइभ डाइन हुन्छ है। यो हामीले प्रुभ पनि गर्छौँ, त्यो ख्याल गर्नु होला। वान न्युटन टेनको पावर फाइभ डाइन हुन्छ। ट्वेन्टीमा जाउँ। Which of the following is correct unit of gravitational constant भनेको छ। ग्राभिटेसनल कन्सटेन्ट भनेको क्यापिटल जी। तपाईँहरूले F is equal G M one M two by R स्क्वायरबाट तपाईँले युज गर्न सक्नुहुन्छ। त्यो फर्मुला युज गर्नुभयो भने यसको करेक्ट युनिट भनेको चाहिँ नि meter cube per kg second square है त। ग्राभिटेसनल कन्सटेन्ट ट्वेन्टीको यो हुन्छ। ओके, ट्वेन्टी वानमा जाउँ। The unit of Stefan Boltzmann constant भनेको छ। स्टेफेन बोल्जमेन कन्सटेन्टको युनिट भनेको चाहिँ अप्सन बी हुन्छ है, weber per meter square per केल्भिनको power four है। ट्वेन्टी वानको बी त ख्याल गर्नु होला। ट्वेन्टी टूमा जाउँ। ट्वेन्टी टूमा the SI unit of equivalent to the magnetic field tesla may be भनेको छ। कुनसँग मिल्छ? यसको मिल्ने भनेको अप्सन बी, ट्वेन्टी टूको बी हुन्छ है। भोल्ट Second per meter square है। 20को बी। 23मा जाउँ। The dimensional formula coefficient of viscosity, तपाईँले थ्योरीमा पढ्नुपर्छ। सो कोफिसियन्ट अफ भिस्कोसिटीको डाइमेन्सन फर्मुला कति हुन्छ भन्दाखेरि ML minus one T minus one है, ML minus one T minus one। 23को A हुन्छ, अरू हुँदैन है। यो मास मात्रै होइन, सीको पनि मिल्दैन, डीको पनि मिल्दैन। ल ओके, लास्टमा जाउँ। N by C has same dimension as भनेको छ। यसको चाहिँ भोल्ट पर मिटरसँग मिल्छ है त, भोल्ट पर मिटर डाइमेन्सन ख्याल गर्नु होला। 24को डी हुन्छ। यसरी मैले आज तपाईँहरूलाई डाइमेन्सन एन्ड it's dimension फर्मुलासँग सम्बन्धित आउन सक्ने सिटिइभिटीमा है प्रस्तुत गरेँ। कस्तो लाग्यो सबैले कमेन्ट गर्नुहोला। नमस्कार।